पहिलो कुरो त आम मतदाताले र सबैले बुझ्नुपर्ने कुरा मतदाता शिक्षा के हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। र निर्वाचन आयोगले आफ्ना एजुकेसनल कार्यक्रमहरू सञ्चालन गर्दाखेरि मतदाता शिक्षा जब मतदाता नामावलीमा नाम भएका हाम्रा मतदाताहरू जो निर्वाचन आयोगको एउटा अभिन्न पार्टको रूपमा रहनुहुन्छ उहाँहरू, अब उहाँहरूलाई मतदान गर्न सहज हुने तरिकाले मतदानका विधि र प्रक्रियाका बारेमा पर्याप्त जानकारी उपलब्ध गराउनु नै मतदाता शिक्षा हो, मतदाता लक्षित शिक्षा भनौँ यसलाई। र यो पटक निर्वाचन आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि विशेष मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने भनेर निर्णय गरेर यसको तयारी अगाडि बढाइसकेको छ। तपाईँले अघि भन्नुभयो जस्तै फागुन 3 गतेदेखि 17 गतेसम्म हरेक स्थानीय तहका ओडा ओडामा र ओडा ओडामा स्वयंसेवक परिचालन गरेर ती स्वयंसेवकहरू चाहिँ मतदाताको घर दैलो, चोकहरूमा, समुदाय स्तरमा र विद्यालय स्तरमा, सामुदायिक विद्यालयहरूको स्तरहरूमा गएर आफ्नो निर्वाचन आयोगको तर्फबाट सम्पूर्ण मतदाताहरूलाई मतदान गर्नका लागि आह्वान गर्नुहुन्छ, अनुरोध गर्नुहुन्छ। फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन छ, तपाईँ मतदान गर्न आउनुहोस्, निर्वाचन आयोगले तपाईँहरूलाई अनुरोध गरेको छ भनेर हाम्रो सन्देश दिनुहुन्छ। सँगसँगै मतदान गर्दाखेरि मतदान केन्द्रमा गएर एउटा मतदाताले के के कुराहरू गर्नुपर्छ भन्ने कुराहरू पनि सबै कुरो बताउनुहुन्छ र मतपत्रमा छाप लगाउँदाखेरि सही तरिकाले छाप लगाउनुपर्छ, गलत तरिकाले छाप लगाइयो भने त्यो मत खेर जान्छ भन्ने सन्देश पनि दिनुहुन्छ। यो तरिकाले एउटा यो मतदाता शिक्षा विशेष कार्यक्रमको मेजर इभेन्टको रूपमा चाहिँ स्थानीय तहका ओडाहरूमा परिचालन हुने स्वयंसेवकलाई लिएको छ। सँगसँगै अर्को पार्टको रूपमा आयोगले आम सञ्चार माध्यमहरूबाट र केही चाहिँ सरकारी सञ्चार माध्यमहरूबाट पनि मतदाता शिक्षाका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न लागिरहेको छ। त्यसको लागि आयोगले आफै केही अडियो भिडियो सामग्रीहरू उत्पादनको तयारी गरेको छ र सामाजिक सञ्जाल, निर्वाचन आयोगको सामाजिक सञ्जाललाई बढीभन्दा बढी उपयोग गर्ने गरी मतदाता शिक्षा कार्यक्रम लक्षित छ। अब अहिले तपाईँहरू देख्नुहुन्छ निर्वाचन आयोगको फेसबुक पेज, त्यस पछाडि टिकटक, युट्युब, यस्ता पेजहरूमा, यस्ता च्यानलहरूमा मतदाता शिक्षा सम्बन्धी विभिन्न सामग्रीहरू, त्यसको चाहिँ पोस्टरहरू, पर्चाहरू बनाएर, विभिन्न ग्राफिक्सहरू बनाएर सदर मतको बारे, बदर मतको बारे जानकारी दिने खालका विभिन्न पोस्टरहरू हामी त्यसमा पनि प्रसारण गरिरहेका छौँ। र अब अर्को पार्टमा चाहिँ हामी के गर्छौँ भने निर्वाचनका स्टेक होल्डरहरूसँग जसले मतदाता शिक्षा कार्यक्रम सञ्चालनमा सघाउ पुर्याउनुहुन्छ उहाँहरूसँग पनि अन्तर्क्रिया, छलफल कार्यक्रमहरू गरेर यसरी यो तिनवटा पार्टमा मतदाता शिक्षा कार्यक्रमलाई आयोगले अगाडि बढायो। विगतमा हामी के गर्थ्यौँ भने स्वयंसेवक परिचालन पनि हुन्थ्यो। स्वयंसेवक परिचालन गर्दाखेरि चाहिँ विभिन्न किसिमका छपाई सामग्रीहरू, कुनै पोस्टरहरू हुन्थे, कुनै एफएक्यूहरू हुन्थे, कुनै पर्चाहरू हुन्थे, विभिन्न किसिमका छपाई सामग्रीहरूलाई बोकेर उहाँहरू चाहिँ गाउँ टोलसम्म जानुहुन्थ्यो, पोस्टर टाँस्नुपर्ने हुन्थ्यो, पर्चाहरू वितरण गर्नुपर्ने हुन्थ्यो, फ्लिप चार्टहरू देखाएर उहाँहरूले भन्नुपर्ने हुन्थ्यो भने अहिले हामी टोटल्ली डिजिटाइजमा छौँ। भन्नुको मतलब हामीले सामाजिक सञ्जालमा हाम्रो फेसबुक पेज र चाहिँ टिकटकहरूमा राखेका इन्फर्मेसनहरू सिधै हाम्रा स्वयंसेवकसँग कनेक्टेड हुन्छ। स्वयंसेवकहरूले हाम्रो तालिम, अहिले तालिम सम्पन्न भइरहेछन्, ती तालिममै हाम्रा पेजहरूमा लाइक गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्छ। उहाँहरू त्यसको सदस्य बनिसके पछाडि उहाँ आफ्नो वडा स्तरका चाहिँ मतदाताहरूको घर दैलोमा जाँदाखेरि पहिलो नम्बरमै मतदातासँग चिनजान भेटघाट हुने बित्तिकै ल निर्वाचन आयोगको फेसबुक पेज यो हो, यहाँनिर धेरै सन्देशहरू आइरहेका छन्, यसलाई अब सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र यहाँबाट हेरेर धेरै कुराहरू सिक्न सकिन्छ भनेर त्यो नै बताउनुहुन्छ पहिले। अनि त्यस पछाडि त्यहाँ भएका विभिन्न सन्देशहरूको माध्यमबाट कसरी मतदान गर्ने, मतदान गर्न कहाँ जाने, आफ्नो मतदान स्थल कसरी पहिचान गर्ने, यी सबै कुराहरू चाहिँ उहाँहरूले बताउनुहुन्छ। त्यो कारणले गर्दा उहाँले जम्मा एउटा नमुना मतपत्र बोक्नुहुन्छ, त्योदेखि बाहेकका कागजात केही बोक्नुहुन्न, जस्ट आफ्नो मोबाइल हुन्छ, आफ्नो मोबाइलमा निर्वाचन आयोगको आधिकारिक सामाजिक सञ्जालहरू चाहिँ कनेक्टेड हुन्छ, त्यसको माध्यमबाट शिक्षा प्रदान गर्नुहुन्छ। त्यसले गर्दा हामीले भनेको चाहिँ यो थोरै हामी अलिकति परिमार्जित भएर, परिवर्तन भएर डिजिटल प्रविधिमा आधारित मतदाता शिक्षालाई प्रवर्धन गरिरहेका छौँ। मजाले सिक्न सक्नुहुन्छ। मोबाइलमा हाम्रो त्यो डिजिटल प्लेटफर्महरूमा भिडियोहरू पनि हामी अपलोड गर्छौँ। त्यो भिडियोहरूमा सही तरिकाले कसरी मतदान गर्न सकिन्छ भन्ने कुराहरू नमुना मतपत्रमै स्वस्तिक छाप यसरी लगाउनुपर्छ, मतपत्र यसरी पट्याउनुपर्छ, तपाईँ मतदान केन्द्र पुगिसके पछाडि यो काम गर्नुपर्छ, तपाईँ मतदान केन्द्र पुग्नुभन्दा अगाडि घरबाटै तपाईँ फागुन 21 गते घरबाट के के कुराहरू बोकेर मतदान केन्द्रमा जानुपर्छ, त्योभन्दा अगाडि तपाईँले के कुराको जानकारी लिनुपर्छ, यी सबै कुराहरूको जानकारी हाम्रा विभिन्न यो मतदाता शिक्षाका सामग्रीहरूमा राखिएका हुन्छन्। कुनै भिडियोको रूपमा हुन्छन्, कुनै फ्लेक्सको रूपमा हुन्छन्, कुनै पोस्टरको रूपमा हुन्छन्, कुनै चाहिँ पर्चाको रूपमा पनि सानो सानो पिसहरूमा पनि हामीले राखेका हुन्छौँ। ती कुराहरूबाट आम मतदाताले आफ्नो मोबाइलमै निर्वाचन आयोगको इलेक्सन कमिसन नेपाल गरेको पेज, हाम्रो चाहिँ फेसबुक पेज र त्यस फेसबुकको रिलमा गइरहेका हाम्रा सन्देशहरूलाई हेर्न सक्नुहुन्छ। त्यसबाट उहाँहरूलाई थप धेरै कुराहरूको जानकारी हुन्छ र मोबाइलबाटै पनि उहाँहरूले सिक्न कसरी मतदान गर्ने भन्ने तरिका, सही तरिका सिक्न सक्नुहुन्छ। हरेक स्थानीय तहमा एउटा निर्वाचन सम्पर्क व्यक्तिको रूपमा कार्य गर्नको लागि 2077 सालमै निर्वाचन आयोगले निर्णय गरेर नेपाल सरकार सङ्घीय मामिला मन्त्रालयसँग कोअर्डिनेसन गरेर उहाँ हरेक स्थानीय तहमा एउटा सम्पर्क व्यक्ति नियुक्ति गरिसकेको अवस्था थियो र त्यसलाई यो पटकको निर्वाचनका लागि हामीले थोरै अपडेट गऱ्यौँ। उहाँहरू हुनुहुन्न थियो अथवा तोकिसक्नु भएको व्यक्ति अन्त सरुवा हुनुभएको थियो भने पनि अर्को व्यक्तिलाई तोक्ने भनेर सम्पर्क व्यक्तिको स्थापित कनेक्सन हामीले स्थापित गरिसकेका छौँ र उहाँ सम्पर्क व्यक्तिहरूलाई चाहिँ अनुगमनकर्ताको रूपमा यो अहिले जुन स्वयंसेवक परिचालन कार्यक्रम छ स्थानीय वडा तहहरूमा, त्यो कार्यक्रमको अनुगमनकर्ताको रूपमा निर्वाचन आयोगले नियुक्ति गर्यो, हाम्रा जिल्ला कार्यालयहरूले नियुक्ति गर्नुभएको छ र उहाँलाई हामीले जिल्लाको सदरमुकाममा बोलाएर उहाँ जिल्ला निर्वाचन कार्यालयहरूले यो कार्यक्रमको पर्याप्त जानकारी हुने गरी र मतदाता शिक्षा कार्यक्रम कसरी सञ्चालन गर्ने भन्ने विषयमा एक दिने अभिमुखीकरण तालिम दिइरहेका छौँ। अहिले केही जिल्लाहरूले गरिरहनु भएको छ, केही जिल्ला गर्ने तयारीमा हुनुहुन्छ। त्यो अभिमुखीकरण लिइसकेका स्थानीय तहमा कार्यरत निर्वाचनको फोकल पर्सन भनौँ हामी, उहाँहरू फेरि आफ्नो स्थानीय तहमा गएर त्यो स्थानीय तहको वडाहरूमा काम गर्ने चाहिँ स्वयंसेवकहरू, स्वयंसेवक पनि नियुक्ति गर्ने निर्वाचन आयोगले एउटा क्राइटेरिया बनाइदिएको छ। विशेष गरी स्थानीय स्तरमा नै रहेका लोकल व्यक्तिहरू जसले स्थानीय भाषा, परिवेश, त्यहाँको वातावरण सबै बुझ्नुभएको छ र स्थानीय वडामा स्वास्थ्य स्वयंसेविकाको रूपमा पनि कार्यरत रहेको र यो विगतका निर्वाचनहरूमा निर्वाचन शिक्षा कार्यकर्ताको रूपमा पनि काम गरेर अनुभव हासिल गरिसकेका यस्ता व्यक्ति मध्येहरूबाट स्वयंसेवक नियुक्ति गर्ने र उहाँहरूलाई चाहिँ निर्वाचन सम्पर्क व्यक्ति अथवा अनुगमनकर्ता, अहिलेको कार्यक्रमको अनुगमनकर्ताहरूले आवश्यक अभिमुखीकरण तालिम गर्ने, त्यो पनि स्थानीय तहमै कुनै नगरपालिका या गाउँपालिकामै उहाँहरूले त्यो तालिम गर्ने। तालिम गरिसके पछाडि उहाँहरूले नमुना मतपत्र जुन निर्वाचन कार्यालयले उपलब्ध गराएको हुन्छ त्यो नमुना मतपत्र लिएर र सामाजिक सञ्जाल, आयोगका सामाजिक सञ्जाल फेसबुक पेजसँग कनेक्सन गरेको मोबाइल, आफ्नो मोबाइल बोकेर उहाँहरू अब आफ्नो कार्यक्षेत्रमा हिँड्नुहुन्छ। यसरी यो सम्पर्क व्यक्ति अथवा अनुगमनकर्ता र स्वयंसेवक अथवा स्थानीय स्वास्थ्य स्वयंसेविकाहरू जो स्थानीय स्तरमै वडामै हुनुहुन्छ उहाँहरूसँगको नेटवर्क चाहिँ हामीले डेभलप गरेका छौँ। सँगसँगै आयोगबाट विशेष गरी यो अनुगमनकर्ता निर्वाचन सम्पर्क व्यक्तिहरू जो 753 जना हुनुहुन्छ उहाँहरूलाई एउटा हामीले वाट्सएप ग्रुप बनाएका छौँ। उहाँहरू सबैको फोन नम्बर लिएर आयोगमा अहिले करिब करिब 750 जनाको हाराहारीमा सदस्य हुनुहुन्छ। त्यो वाट्सएप ग्रुपबाट हाम्रो श्रीमान सचिवज्यू लगायतका सम्पूर्ण पदाधिकारीहरूले त्यो त्यहाँका एक्टिभिटिजहरूलाई अनुगमन गरिरहनु भएको छ, थप निर्देशनहरू दिइरहनु भएको छ, थप सूचनाहरू दिइरहनु भएको छ, कसरी मतदाता शिक्षालाई प्रभावकारी बनाउने, स्थानीय स्तरमा के के कुरा मतदाताहरूलाई थप सिकाउने भन्ने कुराहरू हामी म्यासेज दिइरहन्छौँ। दोहोरो कम्युनिकेसनमा आधारित भएको हुनाले यसलाई अझ प्रभावकारी बनाउन प्रयास गरिरहेका छौँ। हेर्नुहोस्, पक्कै पनि हामी एउटा कुरामा एकदमै विश्वस्त छौँ। यो पटक हामीले थोरै फरक शैलीले मतदाता शिक्षा कार्यक्रम अगाडि बढाइरहेका छौँ र निर्वाचन पनि यो प्रतिनिधि सभाको मात्रै निर्वाचन भएको हुँदाखेरि मतपत्र पनि दुईटा मात्रै हुन्छन्।
र दुईटा मतपत्रमा दुईटा मतपेटिका भएको हुनाले र मतदातालाई पनि अलि सजिलो हुने भएको हुनाले विगतका जस्ता मतपत्र बदर हुने सङ्ख्या कम भएर आउँछ अब। र मतदाताहरूलाई घर दैलोमै र उहाँहरू भएकै ठाउँहरूमा कसरी यो मतलाई बदर हुनबाट जोगाउन सकिन्छ भन्ने कुराहरू हामी प्रभावकारी रूपमा सिकाउने अभियान भएको हुँदाखेरि यो पटक चाहिँ पक्कै पनि विगतको जस्तो मतपत्र बदर हुँदैन भन्ने कुरामा हामी विश्वस्त। हेर्नुहोस्, अब हामीलाई पनि के लागिरहेको छ भने कतिपय मतदाताहरू जो नयाँ हुनुहुन्छ, भर्खर अहिले चाहिँ उमेर पुगेर उहाँ मतदान गर्ने योग्य भएर मतदाता नामावलीमा हुनुहुन्छ र उहाँ विगतको अनुभव नभएका मतदाताहरूलाई कन्फ्युजन हुनसक्छ, अथवा उमेर भए पनि पहिलोपटक मतदान गर्ने अभ्यास गर्न लागिरहनु भएको छ भन्ने पनि उहाँहरूलाई पनि कन्फ्युजन हुनसक्छ। र अब अलिकति उमेरले पनि अलि वृद्ध हुनुभएका मतदाताहरू पनि झुक्किन सक्नु हुनसक्छ। यी कुराहरूलाई मध्यनजर राखेरै हामीले यो शिक्षा अभियान सञ्चालन गरेको हो। त्यसले गर्दा हामीले गरेको यो सामाजिक सञ्जालहरू त अहिले हाम्रो देशमा नभनौँ संसारभरि नै सबै व्यक्तिहरू सामाजिक सञ्जाल चलाउनुहुन्छ, मोबाइल चलाउनुहुन्छ। यो माध्यमबाट चाहिँ सबैभन्दा छिटो तरिकाले, सबैभन्दा प्रभावकारी तरिकाले मतदाता समक्ष पुग्न सकिन्छ भनेर हामीले सामाजिक सञ्जालमा विशेष जोड दिएका छौँ। हाम्रो सामाजिक सञ्जालमा हामीले राखेका सन्देशहरूले मतपत्रमा कसरी सही तरिकाले छाप लगाउने भन्ने कुराहरू चाहिँ विशेष फोकस गर्छौँ हामी। हाम्रो अब बाँकी रहेको दिनहरू, निर्वाचन आउनलाई बाँकी रहेका दिनहरूमा हामीले गर्ने शिक्षाका कामहरू केन्द्रीय लेभलबाट पनि यही कुराहरूमा बढी फोकस गर्छौँ। यससँग सम्बन्धित विभिन्न सामग्रीहरू उत्पादन गर्छौँ, विभिन्न किसिमका चाहिँ एनिमेसनका भिडियोहरू पनि बनाउँछौँ हामी, जसले चाहिँ सही तरिकाले कसरी मतदान गर्ने भन्ने कुरो देखाइरहेको हुन्छ। मतदाताहरूलाई विभिन्न सञ्चार माध्यमबाट पनि हामीले अनुरोध गरिरहन्छौँ। त्यसले गर्दाखेरि यी सबै आयोगको प्रयासले, यी सम्पूर्ण आयोगका प्रयासहरूले पक्कै पनि मतदाताहरू कन्फ्युजन हुनुहुन्न भन्ने हामीलाई लाग्छ। यति हुँदाहुँदै पनि यो मतदाता शिक्षा, निर्वाचन शिक्षामा चाहिँ आयोगले अग्रणी रूपमा भूमिका लिए पनि अरू स्टेक होल्डरहरूले पनि यसमा साथ दिनुपर्ने हुन्छ। जस्तो राजनीतिक दलहरू, उम्मेदवारहरू जो यो निर्वाचनमा प्रतिस्पर्धामा हुनुहुन्छ, उहाँहरूले आफ्ना मतदाताहरूलाई, उहाँहरूले आफ्नो लागि मत मागे पनि मत चाहिँ सदर हुने गरी मतदान गर्नुपर्छ। यो तरिकाले गऱ्यौँ भने मत बदर हुँदैन भन्ने कुराको न्यूनतम कुराहरू सिकाइदिनु भयो भने त्यो अझ बढी प्रभावकारी हुन्छ, अझ नजिकमा उहाँहरू हुनुहुन्छ। त्यो कारणले पनि हामीले राजनीतिक दल, उम्मेदवारहरूलाई पनि यो कुरो अनुरोध गरिरहेका छौँ। सबैको दायित्व निर्वाचन सम्पूर्ण स्टेक होल्डरहरूको सामूहिक प्रतिबद्धताले मात्रै सफल रूपमा सम्पन्न गर्न सकिन्छ। त्यसले गर्दा हामी विश्वस्त छौँ कि यसपटक सबै मतदाताहरूले सही तरिकाले मतदान गर्नुहुन्छ। निर्वाचन आयोगले निर्वाचन आचार संहितामै ग्रिन इलेक्सनको अवधारणालाई अगाडि सारेको छ। यो नयाँ अभ्यास हो, यो संसारभरि नै यो सबैका लागि आवश्यक कुरा हो। वातावरण मैत्री त हरेक कुराहरू हुनुपर्छ अहिले संसारमा। हामीले विकास निर्माण होस् या अरू कुनै केही काम गर्छौँ भने पनि त्यो वातावरणसँग रिलेटेड हुन्छ र वातावरण जोगाएर काम गर्नुपर्छ भन्ने त यो मानव सभ्यताका लागि, मानव जीवनका लागि अति आवश्यक कुरा हो। त्यसले गर्दा निर्वाचनमा पनि निर्वाचनका गतिविधिहरू सञ्चालन गर्दा वातावरणलाई बिगार्नु भएन, दूषित बनाउनु भएन, यस्ता किसिमका सामग्रीहरू प्रयोग गर्नु भएन जुन चाहिँ ती नष्ट हुँदैनन्, ती वातावरण मैत्री छैनन्। कागजको प्रयोगलाई पनि न्यून गर्नु पर्यो, प्लास्टिकको प्रयोगलाई पनि न्यून गर्नु पर्यो। निर्वाचन आयोगले मात्रै होइन, निर्वाचनसँग सम्बद्ध राजनीतिक दल, उम्मेदवार, अन्य निकायहरूले पनि निर्वाचनका गतिविधिहरू गर्दा, अब भन्नु हुनसक्छ मतदान केन्द्रहरू नै निर्माण गर्दा भरसक हामीले सकेसम्म स्थानीय सामग्रीहरूको प्रयोग गरौँ, वातावरण मैत्री सामग्रीहरूको प्रयोग गरौँ, रुख बिरुवाहरूलाई नबिगारौँ। आफ्ना निर्वाचनका प्रचार प्रसारका गतिविधिहरू गर्दाखेरि पनि रुख बिरुवाहरूलाई जोगाउने काम गरौँ भन्ने खालको सन्देश दिएर यसलाई अभियानकै रूपमा अगाडि बढाउनका लागि निर्वाचन आयोगले ग्रिन इलेक्सनको अवधारणा ल्याएको हो र यसलाई सबैले यसलाई चाहिँ पालना गरिदिनुहुन्छ भन्ने आयोगले विश्वास लिएको छ। आयोगले त आफैले, मैले अघि नै भनिसकेँ, हामी कागज कम र डिजिटल प्लेटफर्महरूलाई ज्यादा प्रयोग गर्ने नीति लिएर अगाडि बढिरहेका छौँ। यो यसरी नै जान्छ जस्तो मलाई लाग्छ। अहिलेसम्म त हामीले त्यो विषयमा केही निर्णय गरिसकेका छैनौँ, तर हामी त्यस्ता विषयहरूका लागि जानकार छौँ। हामीलाई यो केही कुराहरू चाहिँ हामीलाई थाहा छ कि कुनै हिमाली, उच्च हिमाली क्षेत्रहरूमा जहाँ अहिले मतदातै हुनुहुन्न भने त्यहाँ मतदाता शिक्षाका कार्यकर्ताहरू त्यहाँ गइरहन आवश्यक हुन्न।
त्यसले गर्दा अब केही समय पछाडि, अझै हाम्रो 3 गते आउन त केही समय बाँकी नै छ, त्यसले गर्दाखेरि केही समय पछाडि मौसममा पनि अलिकति परिवर्तन हुन्छ र मतदाताहरूको त्यहाँ आगमन पनि वृद्धि हुन्छ। यो सँगसँगै हाम्रा मतदाता शिक्षाको स्वयंसेवकहरू पनि त्यहाँ पुग्नुहुन्छ। यदि पुग्नु भएन भने त्यसको अर्को विकल्पको रूपमा पनि केही कुनै अरू अन्य तरिकाबाट, जस्तो मतदान गर्ने मतदान स्थलमा चाहिँ हाम्रा मतदान कर्मचारीहरू जानुहुन्छ, मतदान अधिकृत, सहायक मतदान अधिकृत 18 गतेसम्म उहाँहरू पुगिसक्नुहुन्छ हरेक मतदान स्थलमा। अब त्यस्ता हिमाली जिल्लाहरूका लागि चाहिँ हाम्रो अहिलेसम्मको क्यालकुलेसनमा 4 देखि 5 दिनसम्म सदरमुकामबाट मतदान स्थलसम्म पुग्ने दूरी हुन्छ। त्यो ठाउँमा उहाँहरू पुगिसके पछाडि मतदान कर्मचारीहरू र मतदाता शिक्षा स्वयंसेवकहरूबाट संयुक्त रूपमा पनि मतदाता शिक्षा कार्यक्रम गर्ने हो कि अथवा कुनै अरू उपायहरू पनि अवलम्बन गर्न सकिन्छ। मतदाता शिक्षा कार्यक्रम अथवा मतदान गर्न सिकाउने तरिकालाई चाहिँ हामी कुनै पनि हालतमा त्यो स्किप हुन दिँदैनौँ, त्यसलाई सञ्चालन गर्छौँ यदि त्यस्तो परिस्थिति आएछ भने। तर अब अहिलेसम्म त्यस्तो परिस्थिति आउला भन्ने अनुमान मात्रै हो। कुनै ठाउँमा, कुनै जिल्लामा, कुनै मतदान स्थलमा त्यस्तो अवस्था आयो भने आयोगले थप निर्णय गरेर त्यसलाई फरक शैलीले प्रभावकारी बनाउने प्रयास हुनेछ।
व्यवस्थापन गर्नुहुन्छ?
मतदाता शिक्षा कार्यक्रम प्राय गरेर हामी 15 दिनमै सञ्चालन गर्थ्यौँ, तर जुन यो चाहिँ स्थानीय स्तरमा स्वयंसेवक परिचालन गर्ने कार्यक्रम चाहिँ यो टेन्टेटिभली हरेक इलेक्सनमा 15 दिनकै मात्रै हुन्छ। योभन्दा बढी समय आवश्यक पनि पर्दैन, किनभने वडा स्तरमा एउटा स्वयंसेवकले गर्नुपर्ने कामहरू सबै गर्न सकिन्छ भन्ने अनुमानको आधारमा, पहिले पहिलेको अभ्यासको आधारमा हामीले यो समय निर्धारण गर्छौँ। र त्योदेखि बाहेक अरू सामाजिक सञ्जाल र यो आम सञ्चार माध्यमहरूबाट गरिने प्रकाशन, प्रसारण, प्रदर्शनका कुराहरू, मतदाता शिक्षा सामग्रीका कुराहरू चाहिँ अलिक अगाडिदेखि नै सञ्चालन हुन्छन्। यो पटक पनि हामीले गरेका हौँ। हामीले केही चाहिँ जनरल इन्फर्मेसन टाइपका, वार्मिङ टाइपका म्यासेजहरू चाहिँ सरकारी सञ्चार माध्यमहरूबाट, अन्य निजी क्षेत्रका सञ्चार माध्यमहरूबाट पनि प्रसारण गरेका थियौँ। र अहिले पनि हामी अलि अगाडिदेखि नै सरकारी सञ्चार माध्यमहरूबाट केही सन्देशहरू प्रसारण गरिरहेका छौँ। अब प्राइभेट सञ्चार माध्यमहरूमा पनि हामी स्थानीय स्तरमा रेडियो, स्थानीय पत्रपत्रिका अनि टेलिभिजनहरू यस्ताबाट पनि हामी केही सन्देशहरू प्रसारण गर्छौँ। त्यसले गर्दा यो 15 दिनको समय पर्याप्तै हुन्छ स्थानीय स्तरको लागि चाहिँ। र तपाईँले अर्को भन्नुभएको राजनीतिक दलहरूको प्रचार प्रसार र निर्वाचन आयोगको चाहिँ मतदाता शिक्षा एकैपटक हुँदाखेरि कन्फ्युजन हुन्छ कि भन्ने कुरा, त्यो पटक्कै हुँदैन। यसले अझ यसलाई सपोर्ट गर्छ, किनभने जब प्रचारयुक्त माहौल र निर्वाचनमय वातावरण गाउँ टोलमा भइरहेको हुन्छ, त्यस्तो अवस्थामा मतदाताहरू आफै उत्सुक हुनुहुन्छ कि कसरी मतदान गर्ने। मतदान त गर्नुपर्ने भयो, अब सबै एकदम निर्वाचनमय वातावरण भयो, फागुन 21 मा मतदान गर्न जाने हो, तर कस्तो छ त अहिलेको सिस्टम, मतपत्र कतिवटा हुन्छन्, कसरी मतदान गर्दा सदर हुन्छ, त्यो कुरोको कौशलता चाहिँ आम मतदाताहरूमा जागरुक हुन्छ र त्यतिखेर सिकाएको कुरो उहाँहरूले बिर्सिनुहुन्न। यो एउटा पक्ष हुन्छ। र राजनीतिक दलहरूले पनि र उम्मेदवारहरूले पनि आफ्ना मतदाताहरूलाई मतदान गर्नलाई आह्वान गर्दै गर्दाखेरि ल निर्वाचन आयोगले त सही तरिकाले मतदान गर्नुपर्छ भन्ने कुरो पनि सिकाइरहेको छ भन्ने म्यासेज पनि जान्छ सँगसँगै। यो दुईटा तरिकाले गर्दाखेरि अझ हामीले सोचे जस्तो, हामीले भन्न खोजे जस्तो स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र समावेशी निर्वाचन गर्नलाई सहयोग मिल्छ जस्तो लाग्छ।
अब दुई तिनवटा मात्रै प्रश्न छन् सर। सामाजिक
हामीले केही आम सञ्चार जगतबाट पनि सन्देशहरू प्रसारण गर्छौँ। त्यस्तो चाहिँ कम्तीमा पनि मलाई के लाग्छ भने हाम्रो अनुभवले रेडियो, टेलिभिजन चाहिँ अहिले यो सामाजिक सञ्जाल नचलाउनेहरूले पनि सुन्नुहुन्छ। गाउँघरमा रेडियो त बजिरहेको हुन्छ, रेडियोबाट पनि केही सन्देशहरू थाहा पाउनुहुन्छ। र सँगसँगै अब अघि भने जस्तै स्वयंसेवक परिचालन हुन्छ, स्वयंसेवकहरूले आफ्नो टोल बस्तीमै गएर चाहिँ आम मतदाताहरूलाई शिक्षा दिनुहुन्छ, त्यसबाट पनि उहाँहरूले केही कुरा थाहा पाउनुहुन्छ। र निर्वाचन आयोगले केही चाहिँ अन्य आउटरिचका कार्यक्रमहरू पनि गर्ने कि भनेर एउटा प्लानिङ गरिरहेको छ। त्यस्ता कार्यक्रमहरू हामीले लन्च गर्दाखेरि त्यहाँबाट पनि उहाँहरूले, जस्तो मैले यो उदाहरणको रूपमा कतिपय ठाउँहरूमा चाहिँ यो सडक नाटकहरू, किसिमका कन्सर्टहरू त्यस्ता गर्दाखेरि त त्यो कार्यक्रमबाट पनि मान्छे भनौँ न मानिसबाट मानिसमा चाहिँ कम्युनिकेसन हुँदै जाँदा सन्देशहरू त्यसरी थाहा पाउनुहुन्छ। त्यसले गर्दा सामाजिक सञ्जालै नचलाएको भरमा आयोगको सन्देशहरू थाहा नपाउने भन्ने कुरो हुँदैन। उहाँहरूले अरू माध्यमबाट पनि थाहा पाउनुहुन्छ। विशेष गरी स्वयंसेवकको माध्यमबाट उहाँहरूले चाहिँ निर्वाचन आयोगका सूचनाहरू, सन्देशहरू, सामग्रीहरूको बारेमा जानकारी प्राप्त गर्नुहुन्छ। हेर्नुहोस्, निर्वाचनलाई स्वच्छ, निष्पक्ष र तडक भडकविहीन शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्नका लागि आचार संहिता लागू हुन्छ, जारी गर्छ आयोगले। र यो पटकको आचार संहिता पनि गत 4 गतेबाट लागू भएको छ। र अहिले आचार संहितामा विशेष गरी सामाजिक सञ्जालमा मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, यो दुष्प्रचार र चाहिँ यस्ता किसिमका गतिविधिहरू, एकले अर्कालाई होच्याउने खालका स्ट्याटसहरू लेख्ने यस्ता खालका गतिविधिहरूको विषयमा बढी उजुरीहरू प्राप्त भएको देखिन्छ। त्यसै गरी आफ्ना गतिविधिहरू सञ्चालन गर्दा जुलुसहरू, सभाहरू गर्दाखेरि चाहिँ त्यो सङ्ख्या बढी सङ्ख्यामा चाहिँ मानिसहरू गएर चाहिँ यो मनोनयन पत्र दर्ता गर्नुभएको भन्ने जस्ता खालका उजुरीहरू, त्यस्ता उजुरीहरूको चाहिँ छ। र त्योभन्दा बढी उजुरीभन्दा पनि निर्वाचन आयोगको आफ्नै संयन्त्रले आचार संहिता उल्लङ्घन गरेका घटनाहरूको चाहिँ अध्ययन गरिरहेको हुन्छ र तिनीहरूलाई चाहिँ तत्तत् निकायहरूमा कारवाहीको लागि पठाउने, स्पष्टीकरण सोध्ने र त्यस्ता साइटहरूलाई चाहिँ ब्लक गर्ने यस्ता किसिमका कारवाहीहरू चाहिँ गरि नै रहेको छ। त्यसको तथ्याङ्कहरू नै छ। यो एकदम चाहिँ फ्याक्टमा आधारित कारवाहीहरू भइरहेको हुँदाखेरि यो निरन्तरै चलिरहन्छ यो आचार संहिता लागू हुन्जेलसम्म। अब निर्वाचन आयोगले अघि नै मैले जोड गरेँ, निर्वाचन आयोगले स्वीकृत गरेको विशेष मतदाता शिक्षा कार्यक्रम अन्तर्गत भएका जे जे कार्यक्रमहरू छन् तिनै कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने काम निर्वाचन आयोगले गरिरहेको छ। अब त्योदेखि बाहेकका अन्य आवश्यकतामा आधारित पनि हुन्छ कतिपय कुराहरू र समाजमा अथवा स्टेक होल्डरहरूबाट केही कुराहरूको चाहिँ फिडब्याकहरू आयो, यो क्षेत्रमा यस्तो खालको कार्यक्रम गर्दाखेरि प्रभावकारी हुन्छ, यो कार्यक्रमले चाहिँ मतदाता शिक्षा बढी राम्रो स्तरमा जान सक्छ, यहाँ चाहिँ मतदाता शिक्षा अभाव भयो भन्ने खालका कुराहरू आयो भने त्यसमा थप आयोगले विशेष निर्णय गरेर थप कार्यक्रमहरू सञ्चालन गर्न सक्छ, त्यो आयोगले गर्छ आफै पनि। त्यसले गर्दा अहिले चाहिँ देखिएको यो स्वयंसेवक परिचालन कार्यक्रमलाई नै विशेष रूपमा अनुगमन गरेर त्यसमा धेरै सन्देशहरू, धेरै सूचनाहरू समेटेर सबै मतदाता समक्ष पुर्याउने गरी कार्यक्रम अगाडि बढाउनु नै सबै मतदाताहरूलाई समेट्ने कार्यक्रम हो जस्तो मलाई लाग्छ। मेरो निर्वाचन आयोगको तर्फबाट मतदाताहरूमा विशेष आग्रह चाहिँ आफूलाई मन परेको, आफूले रोजेको उम्मेदवारको निर्वाचन चिन्ह र राजनीतिक दलको निर्वाचन चिन्हमा दुई ठाउँमा मतदान गर्नुपर्छ। मतदान गर्दा सही तरिकाले नबिग्रिने गरी, मत खेर नजाने गरी आफूले रोजेको चिन्हमा मतदान गरिदिनुहोस् र मतदान गर्न जाँदाखेरि पनि कसैको लोभ, लालच, डर, धाक, धम्की, प्रलोभनमा नपरिकन स्वतन्त्र भएर आफूले इच्छा गरेको चिन्हमा मात्रै मतदान गर्नुहोस्। र राजनीतिक दल र उम्मेदवारहरूलाई पनि, उम्मेदवारज्यूहरूलाई पनि मेरो विशेष आग्रह छ, निर्वाचन आचार संहिता पालना गर्नु हामी सबैको मूल कर्तव्य हो। हामी सबैले यो आचार संहिता पालना गर्छु भनेर प्रतिबद्धता जनाएको अवस्था हो। त्यसले गर्दा एक आफ्ना गतिविधिहरू सञ्चालन गर्दा अरूलाई असर हुने खालले गरिदिनु भएन, अरूलाई होच्याउने खालको, अरूलाई असर पर्ने खालको अभिव्यक्तिहरू पनि दिनु भएन। त्यसले यो निर्वाचनको वातावरणमा असर गर्न सक्छ। स्वच्छ, स्वतन्त्र, निष्पक्ष निर्वाचन सम्पन्न गर्ने कुरामा असर गर्न सक्छ। यी गतिविधिहरू नगरिदिकन निर्वाचनलाई सफल रूपमा सम्पन्न गरिदिनु हुन म हार्दिक अनुरोध